Ladies and gentlemen, may I have your attention, please? The race starts in 5, 4, 3, 2, 1, go!
के गरेको छ यो? Hospital लैजाउँ, हस्पिटल। हस्पिटल।
पछाडिको ब्रेक हान्नु बिस्तारै, बाइक छ अगाडि।
साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है।
जुन स्पेसल हो त्यो चाहियो। अनि एउटा
आज चाहिँ न्यू डे न्यू भ्लग फेरि स्टार्ट भइसक्यो। भ्लग चाहिँ मेरो यहाँ आज चाहिँ यस्तो ठाउँबाट स्टार्ट भइरहेको छ कि तौदह नजिकबाट। त हामी तौदहमै छौँ है। यो चाहिँ एकदम भाइरल मोमो खाने ठाउँ रे। कुन ठाउँ रे?
Centre point.
हामी चाहिँ सेन्टर पोइन्टमा खाना नखाइकन मोमो खान यहाँसम्म आएको छ गाइज भनेपछि हामी कति चाहिँ मोमो बगिरहेछौँ होइन, मोमो लभर रहेछौँ। सो यहाँबाट चाहिँ हामी अब खाजा खाने होइन, सेन्टर पोइन्टमा चाहिँ हामी मोमो खान लागिसक्यौँ। यहाँको मोमो एकदम भाइरल छ अरे भन्ने सुनेको थियो। यहाँ चाहिँ हामी चारजना छौँ, SNO zero ए SNA zero होइन भ्लग्स, अनि टू पनि हो नि हाम्रो अभियान भाइ होइन। अनि यहाँ सरको शुभ चिन्ह नाम के होला?
राजेन्द्र सम्धि।
सो हामी चारजना छौँ। हामी चाहिँ म चाहिँ उता एयरपोर्ट गएर पनि आएको है। एयरपोर्टमा एउटा बुनुलाई बिदाई गरेर आएको। मैले चाहिँ अनि खाना खाइसी मात्रै भ्लग स्टार्ट गर्ने भनेर भ्लग स्टार्ट नगरी यहाँसम्म आइपुग्यो। सो यहाँबाट भ्लग स्टार्ट गरेका छौँ। अब हामी चाहिँ यहाँ ठक्क भाइरल मोमो खाएर त्यहाँबाट चाहिँ हामी फेरि राइड जानेवालामा छौँ। राइड चाहिँ कहाँ भने भुन्डोल। म चाहिँ अहिलेसम्म गएको छैन। सो उहाँहरू चाहिँ गइसक्नु भएको छ, तैपनि मलाई लाँदै हुनुहुन्छ। धन्यवाद।
धन्यवाद दादा।
दादालाई ढोक दिया।
मैले गर्लफ्रेन्ड फर्स्टचोटि भेटेको फोनमा।
उसको चाहिँ गर्लफ्रेन्डको घर यतै कता हो अरे, फर्पिङ। अनि गर्लफ्रेन्डलाई भात पकाउनु लाउनु भनेको गर्लफ्रेन्ड चाहिँ काठमाडौँ गएको अरे। अनि त्यही हो, अब हामी चाहिँ यहाँबाट टक्क मिठो मिठो खाजा खाएर चाहिँ भुन्डोलको राइड जानेछौँ। तपाईँहरूलाई बाटोमा यस्तो रमाइलो ठाउँहरू देखाउने कोसिसमा गर्नेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
हेर्नुपर्ने हुन्छ केटा फेरि।
मेरो खाजा चाहिँ आइसक्यो गाइस।
गमको जात खान लागिसक्यो यार।
यहाँ दुईजना कुस्ती खेल्दैछ खाजाको लागि।
यो गफ हो क्या भाइ?
खाजाको लागि कुस्ती पर्यो।
हातै धोएको छैन होला यार।
ल एउटा खाजा चाहिँ आइसक्यो यहाँको होइन। हामीले चाहिँ खाजा सेट पनि ट्राई गर्न लाग्यो कस्तो रहेछ भनेर। अरू भने त्यस्तै हो, सुरुमा खानुपर्ने चाहिँ मासु हो।
छैन छैन हो फेरि।
मैले त झन्डा किनेको थिएँ यार, झन्डै लगाइदिएन। हेर्ने हो।
कोही एयरपोर्ट बिदा गर्न गएको झन्डै नलायो। ए शिव मान्छेले नलाई फलेर
झन्डा चाहिँ दाइ अब उतो गरेर राख्नु हो।
अहिले चाहिन्छ
मोमो चाहिँ आइपुगेको छैन है।
के भन्छ
खाजा सेट चाहिँ मिठो मिठो रहेछ। फेरि यस्तो भोकमारी छ हाम्रो केटाहरू, हेर म भिडियो बनाउँछु उनीहरू ल्याम्पको ल्याम्प। हाम्रो चाहिँ यो सुकुटी पनि आयो है साथीहरू। म चाहिँ सुकुटी ट्राई गर्न जाँदैछु। यसो बाहिरबाट हेर्दा चाहिँ काठ जस्तो देखिरहेछ,
कुटेर।
बहुत अमिलो।
चियापत्ती बढी भयो।
मोमो यहाँको भाइरल मोमो, यहाँको झोल भाइरल मोमो। ल है, अब झोल मोमो खानुपर्ने हुन्छ। कस्तो रहेछ टेस्ट अन्तिममा म भन्नेछु है त। ल गाइस, हामीले चाहिँ सेन्टर पोइन्टबाट खाजाहरू खाएर पनि अब भुन्डोलको लागि निस्किसक्यो है। यो चाहिँ तौदह यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घुम्ने ठाउँ राम्रो छ। म चाहिँ पहिला आएर घुमिसकेको छु। अनि यहाँ चाहिँ अहिले नयाँ चिया घर पनि खुलेको छ अरे, एकदम भाइरल। तर म त्यो भित्र चाहिँ गएको छैन, कुनै दिन समय मिलेछ भने जाउँला। साथीहरूले किन बाइक निकाल्दैन? कस्तो लाग्यो खाजा?
त भएको छैन।
खाजा कस्तो लाग्यो
मोमो चाहिँ मलाई मिठो लागेन, खाजा छोइला चाहिँ मिठो लाग्यो।
है? अनि यहाँको चाहिँ एकदम भाइरल मोमो खायौँ हामीले, ठिकै लाग्यो। त्यस्तो ओभरै वाउ भन्ने चाहिँ लागेन मलाई पनि।
छोइलाहरू खाजा सेटहरू चाहिँ मिठो छ है। सुकुडीमा चाहिँ थोरै अमिलो बेसी, कम्प्लेन गरेको होइन बट त्यस्तो रहेछ भनेको। अन्त सबैलाई हाम्रो सबैको एउटै चोइस हुँदैन, कसैलाई अमिलो नै मनपर्छ। तौदहबाट मैले चाहिँ आजको भ्लगलाई पनि स्टार्ट गरिदिइसकेँ है। त्यही हो, अब भुन्डोलतर्फ लाग्यो, बाटो के छ कस्तो छ मलाई थाहा छैन, म कहिले गएको पनि छुइनँ। अनि त्यही भएर बिस्तारै दाइको आजको पछि पछि जान्छु। रमाइलो भइरहेछ। अभियान भाइहरू दाइहरू नि साथी जस्तै छ नि त, अब साथी नै हो होइन, एउटै ग्रुपमा हिँड्ने भएपछि एकदम हेल्पफुल टाइपको हुनुहुन्छ। अनि केही जस्तो लाग्दैन कि अब एकदम बोल्ने खालको हुनुहुन्छ नि त। अनि सरर जाने हो है। प्रेम दाईको चाहिँ अफिस भएर आउनु भएको छैन, तर प्रेम दाईलाई मिस गरिरहेको छौँ है। प्रेम दाई I miss you. अगाडि चाहिँ राजेन्द्र र अभियान भाइ छ है, अनि पछाडि चाहिँ एसएनओ हुनुहुन्छ। केटाहरूले यस्तो खतरा कुदाइरहेछ, यहाँ भिडियो गर्दै रहेछ, यस्तो खतरा कुदाइरहेछ, कुन नगरौँ। म त हेरेको हेरेको, हामी चाहिँ हेरेको हेरै भने जस्तो बाटो अलिअलि खल्डो खल्डो छ है। अभियान भाइको त चलाइ नै डेन्जर नि, सन्चो छैन, त्यति धेरै हान्न पनि दिनु हुँदैन, खुट्टा बिरामी छ केटाको। ल दियो केटाले, देख्नु भयो गाइस, अभियान भाइलाई सक्दैन, मैले त्यस्तै भने हो, कसले सक्छ, सक्छ सक्दैन नि फेरि होइन। राइडमा यतिको मजा दिने कुरा हुनपर्छ, तर केटाहरूको कन्ट्रोल खतरा छ नि त, त्यही भएर हान्छ केटाहरूले। ल यो अगाडि माथि चाहिँ एउटा गुम्बा छ है, के गुम्बा भन्ने चाहिँ थाहा पत्तो मरु। हामी चाहिँ फर्पिङको नजिक नजिक आइपुगेको अवस्था। मलाई फर्पिङको नजिक आइपुग्यो भन्ने थाहा छ, तर कुन गाउँ हो के हो भन्ने चाहिँ थाहा छैन यो है। केटाहरूले रन्का कुदै चलाइरहेछ के, यस्तो खतरा चलाइरहेछ केटाहरूले है। म चाहिँ केटाहरूको भिडियो बनाउँदै हिँड्छु कि पुरै। हामी चाहिँ एक्सट्रिमहरू किने है, अनि चिप्सहरू किन्यो, अनि पानी पनि लियौँ। अब जाँदैछौँ माथि सरेर। बाटो कहाँ कस्तो छ मलाई थाहा छैन है, केटाहरूले अफरोड छ अलिअलि भन्दै हुनुहुन्छ, हेरौँ। ओइ क्या इमर्जेन्सी ब्रेक लाउनु परिरहेको अवस्था क्या, झन्डाले छुको। ल हामी त हिँडियो यताबाट। ल बाटो चाहिँ अब चाहिँ रातो, ओ my God रातो माटो, अनि पानी पऱ्यो भने त रातो माटोले देखाउँछ त बाटो है। ओहो हो हो, आप लोग चलो। ऐ मासाला बाटो त कात्तिकै टाइपको रहेछ त, हट। अरू भने त्यस्तो बाटो चाहिँ यस्तै हो। हिँड्यो। आम्मा आम्मा आम्मा, त्यो पारी राजेन्द्रलाई हेर्ने, राजेन्द्रलाई। ल हामीले चाहिँ एकछिन इन्जोय गरेर पनि मासतिर लाग्यो है। ओहो यहाँ त बाटो काइता रहेछ त अनि। जानु तपाईँ अनि मेरो रिल्स बनाउनु।
त्यही भन्छ, त्यो जान्छ हामी मेरो बनाउँछ।
ए ल बाटो चाहिँ यस्तो छ गाई, चाहिँ यस्तो बाटो, पुरै चिप्लिन्छ यार। आमामा हैट बाटो त आइ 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 आयो, आउनु त आयो गाइस है। म चाहिँ उहाँ शीतलमा रोक्छु, पसिना छुट्यो। यहाँ माथि नै उकालिरहेछ है।
आया, मेरो त्यो चाबी अफ गरिदिनु ल। ए ल, धन्यवाद। गाइस उगाल दिया,
एन्ड the artist
ऐसे वाला बाटो भी ऊपर चढ़ा दिया,
डेन्जर भिडियो होइन दाइ तपाईँले ल यहाँ हेर्नु त,
अब नीचे करो।
यहाँ हेर त बुढो, तिमीले उडाएको बाइक उडाएको
खै
यहाँ हेर्नु दिदी।
ए तिमी एकचोटि तिमी भिडियो बनाऊ त खेल्दा पनि पछि।
ल
गाइस यहाँ बाइकलाई तल माथि उकाल्ने कुरा हुँदैछ है। आमामा है, निकल गया।
अब अगाडि जा त।
मेरो उसै सकले आवाज गरिरहेको छ, टेन्सन नहाल्छ। तपाईँ चलाएर हेर्नु त, सकबाट आवाज आएको।
यहाँ यस्तो भयो
तपाईँको अगाडिको सक होइन?
होइन। जाउँ न, कहाँसम्म बाइक जान्छ? बिस्तारै कहाँसम्म बाइक जान्छ? जाउँ न, आउनु
यहाँतिर होला हौ। जाउँ, आउँछु ल।
ल ल, बिस्तारै आउनु ल। म यति भन्छु कि बाइकलाई चाहिँ पीडा नपरोस् जस्तो लाग्छ क्या मलाई चाहिँ। अरू त सबै वान हुने बाटोहरू, टु हुने कुरा हुँदैन। कोही जङ्गलको बाटो आएर यहाँ भिडियो बनाउँदैछ है। त्यो अफरोड पनि यति मात्र भुइँचालो आउने अफरोड रहेछ नि, फेरि माथि पनि त्यस्तै रहेछ। ओइ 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 या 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 ओइ जाठा, आमामा चिप्लेको हेर्न, जति चिप्लिन म तँलाई छोड्ने होइन। के साह्रो चिप्लेको हौ। या उफ गाइस बाइक त लास्टै चिप्लिन्छ, तर म छोड्ने होइन, जति चिप्ले नि होइन। हेर यस्तो चोट लाग्यो। बाटो त अहिले पानी पऱ्यो भने त, पानी चाहिँ पऱ्यो भने त अनि डेन्जरस हुनेवालामा छ होइन गाइस। पानी चाहिँ पर्नु भएन, पानी यस्तो चिप्लो के। अब यहीँ चिप्लिन्छ होला मेरो बाइक, उफ्रिने बेसी। आम्मा ऐच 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 होइन। हे हे वतन मेरो मन, बुल्डो नआएको भुन्डोल बाटो यस्तो कि यसो हो गया। यहाँ हेर्नु न क्रस फायरहरूको लागि
यता होला त।
मेरो मेन त चौकी कहाँ हो?
यताबाट जानु हुन्छ अब हिँडेर। हल्ला त्यता। केटाहरू अब
उयो राखौँ ल। यहाँबाट चाहिँ हिँडेर जानुपर्छ अरे है। हेरौँ गाइस, बाइक पनि राखियो यो ठाउँमा बिच्न बिच्न। यहाँबाट चाहिँ खुट्टाले हिँडिङ आयौँ।
तर मेरो बाइक किन हिट भएको? यस्तो हिट त थिएन।
अनि बाटो कस्तो छ त?
होइन, पिचमा नि हिट भयो, पिचमा नि हिट भइरहेको थियो क्या बाबा।
के गरेको सर यो? ल ल साथीहरू, हामी चाहिँ बाइक राखेर नि हिँडिसक्यौँ चट्ट पारेर है।
ह्यान्डल गऱ्यो।
म चाहिँ यहाँ छु ठ्याक्क पारेर, अगाडि भाइहरू र छौँ, हामी पछाडि छौँ। मुखमा के पऱ्यो?
के गरे हो दिदी?
अनि के
हामी यहाँ छौँ भन्दै छु छु गरे त।
मुखमा कपाल पऱ्यो क्या। यहाँ चाहिँ पहिरो गएछ, पहिरो।
कपाल पनि कति पऱ्यो होला क्या।
हामी चाहिँ हिटभाडमा छौँ।
यहाँबाट म लडेँ भने के हुन्छ? म बाँच्ला? ए नगर
ट्राई गर,
बाँच्छ कसम।
दादा, म बाँच्नु, म सिङ्गल छु के दादाहरूको लभ परेपछि मारिदेऊ न बरु।
ट्राई गर। किनभने तेरो गर्लफ्रेन्ड
ल खतम।
तिम्रो त घर नै छैन।
यस्तो यस्तो कुराहरू यो केटाहरूको सुन्नु हुँदैन गाइस है। हामी हिँड्दैछौँ त्यही हो ल। हामी चाहिँ यस्तो सुनसान ठाउँमा आइपुगेछ, बाटो यस्तो छ, हिँडिरहेछौँ। कति टाइम लाग्छ भनेर सबजना अनुमान लाउँदै हुनुहुन्छ।
2 मिनट रेकर्ड गर्नु न।
ल 2 मिनट चाहिँ होइन, हेरौँ।
2 मिनटमा चाहिँ अलिक पुग्दैन सम्म।
सम्धिलाई उत्तो पारेर हान्छु नि म फेरि पुगेन भने।
चरा कराउनु थाल्यो अहिले। कति भयो?
30।
30 भयो होइन। ल गाइस भुन्डोल आइपुग्यो, भुन्डोल भुन्डोल भने जस्तो 2 मिनटमा आइपुग्यो। यहाँ चाहिँ पसल रहेछ है।
2 मिनट पनि लागेन होला।
म चाहिँ हिँड्नु नसकेर फ्याँ अलिकति हिँड्ने बानी घटेछ, स्टामिना घटेछ, त्यही भएर अलिकति गाह्रो।
त्यहाँ
ओइ शीतलमा बसौँ न, जुका नआउने ठाउँमा।
आउँदैन हौ यस्तोमा त,
तर यहीँ बाइक ल्याएर रैँकी रैँ घुमाउनु पर्ने कि है।
तर आउने रहेछ नि त्यही बाटो।
खै कहाँ त निशानजीले चाहिँ ल्याउनु सक्थ्यो होला।
ए त्यो भिरमा अलिक सक्छ, तर भिरमा होइन
त्यही हो,
सकिहाल्छ नि, क्यापसम्म पनि जुरुक्क जुरुक्क जाने आइहाल्ने।
यतै बस्यौँ गाइस।
भिरमा त
धेरै माथि त नजाऊ,
ल
तलै।
इधर बैठेंगे हम, हमारा हालत खराब हो गया है। कैसे लगा आपको?
बहुत बढिया।
बहुत अच्छा लगा, बहुत चिकना लगा।
मेरे को तो इधर आके बहुत अच्छा लगा, लेकिन थोड़ा सा हिँड्न पड़ा इसलिए खुट्टा ललक ललक हो गया।
लाइमा
ल ल,
पानी खाउन, पानी झिक्दा निशानजी। ल गाइस भुन्डोल चाहिँ यही रहेछ है, एउटा चौर रहेछ।
होगा।
यहाँ चाहिँ मैले गल्ती गरेछु सिङ्गल आएर। डेटिङ आउने ठाउँ रहेछ, डेटिङ आउने ठाउँ रहेछ। कसै डेटिङ आउने ठाउँ रहेछ
कसरी भन न, छ भने आउँदा हुन्छ।
छ भने तपाईँहरूले आफ्नो प्रेमिका प्रेमीलाई ल्याएर यहाँ आउन सक्नुहुन्छ है।
हामीले बाटो देखाइदिएको छौँ। अहिले चाहिँ नाइट बसमा दिँदैन होला है त, नभए पाल टाङ्गेर दिँदैन भन्ने
दिन्छ
साह्रै रमाइलो रहेछ।
कुरा सुनेको थिएँ मैले,
अनि पसल चाहिँ दुईवटा रहेछ, हामीले चाहिँ मुनिदेखि ल्यायो, तर माथि पनि पसल रहेछ
तर सस्तो पर्छ। यहाँ आएपछि चाहिँ धेरै महँगो पर्छ।
हो। तर मुनिबाट बोकेर ल्याउनु सक्ने भने मुनिबाट ल्याउँदा हुन्छ। चिस पानी खाऊँ त, पानी खुवाउनु त।
मुनिबाट नि अलिक माथिबाट ल्यायो क्या हामीले सम्झि, अलिक तलबाट ल्याए सस्तो पर्छ।
हाम्रो अघिको किलमिल एक्सट्रिम यिनीहरू खोल्नु त दाजै, मर्लाई गर्मी भएर। त्यही हो, गर्मी भएको छ गाइस, एकछिन बसौँ त्यहाँबाट एकछिन यहाँ
हजुर आइज न यहाँ, चुरोट लिएर आइज न।
ऊ त्यो ओछ्याउने कुरा बस्नु पाउँछ अरे त, तर होस् है, यही घाँस चाहिँ ठिक छ हामीलाई।
त्यो अब उसमा बसेको त घरमै बसे भइहाल्यो नि, यहीँ बस्नु।
ऊ त्यो एउटा ल्याउनु न, जे भयो नि। ऊ त्यो ऊ यहाँको क्या, ऊ त्यो
ल एकछिन यहाँ बसौँ है त।
सुत्न पनि हुन्थ्यो नि त।
शेष खोइ साथीहरू, खोला अभियान।
खोलेकै छैन त।
चेस ल,
यहाँ हाम्रो साथी चाहिँ रुगा लागेर पानी तातो पानीमा झऱ्यो।
कहाँ तातो पानी हो।
होइन रुगा त मलाई पनि लाग्छ, तर खाने हो जिन्दगीमा मरिलानु के छ र।
ल शेष ल
चेस ल,
ल है त, हामी चाहिँ छौँ यो कता हो कता हो कता थाहा छैन तर
भान्टाङ भुन्डुङ
भान्टाङ भुन्डुङ दे
मिठो छ मिठो। ल अब हाम्रो त्यहाँ आमालाई चटपटी भनेको छौँ होइन, चटपटी चटपटी खानुपर्छ। त्यहाँबाट एकछिन रेस्ट गरेर अनि हामीले टक्कै यहाँ ड्रोन सोन उडाउनुपर्छ।
त्यो गर नि जस्तो लाग्यो।
चटपटी नै आयो, चटपटी नै आयो। यहाँ ड्रोनको करामत चल्दैछ, यहाँ ड्रोन उडाउनलाई। अब
फेरि लडाइसक्यो भने ल, अस्ति मात्र खोजेर भेटेको फेरि पछारिसक्यो ड्रोन।
धन्न यहीँ लड्यो होइन, जङ्गलमा पऱ्यो होइन।
ऊ त्यहाँ जङ्गलतिर लडायो भए फेरि आज जङ्गल जङ्गल हिँड्नु पर्थ्यो।
होइन,
चटपटी खानुपर्छ गाइज।
उडेपछि त उडिहाल्छ नि।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ। यो बादल।
ल साथीहरू सर घुमेर चाहिँ हामीलाई यो भुन्डोल भन्ने ठाउँमा रमाइलो भयो, चटपटी खाइयो है। ड्रोन पनि उडायो अभियान भाइले,
मैले खतरा उडाएँ।
अभियान भाइले खतरा उडायो है। अनि अब हामी यहाँ फर्केर बाइक बाटोमा जानुपर्ने हुन्छ। सो भुन्डोल भनेको चाहिँ यही रहेछ है, देख्न सक्नुहुन्छ चौर छ। यहाँ पसलमा सुकुटीहरू पनि पाइँदो रहेछ, अनि प्योर छ्याङहरू पनि पाइँदो रहेछ है।
ड्राइभ नगर्नेले चाहिँ खाँदा हुन्छ, गाउँको एकदम प्योर लोकल हुन्छ,
अब लागौँ केटा हो, सिधै पर गएर भेटौँला।
के गरे?
तर हामी ड्राइभ गर्नेले चाहिँ खान मिल्दैन, त्यही भएर हामीले खाएन है।
ए हामी कहाँ जाने हो यो?
अब अरू भने त्यही हो, रमाइलो। हाम्रो चाहिँ केटाहरू एकदम डिसिप्लिनवाला छ कि, ऊ डस्टबिनमा ल्याएर हाल्दैछ। त्यही हो। ल यो भुन्डल पनि आइयो, एउटा रहर पुरा भइयो है। अब एकचोटि बाइक राखेको ठाउँमा गएर भिडियो देखाउँला है त।
रहर पुरा भइयो होइन, रहर पुरा गरियो होला क्या दिदी।
यहाँबाट हिँड्ने भयो है। अब मैले चाहिँ भ्लग अलिक तल अपलोड सकेपछि मात्र इन्डिङ गर्छु। केटाहरू के के गर्छ गर्छ, किन यस्तो भएका हुन् है। ल अभियान भाइले हाल्यो, हालै हाल्यो।
भन्दै यहाँबाट हाले मैले।
किन उता गएको? जान्छ रे, जाउँ न त जाउँ। ल हामीले बाटो छोडेर जङ्गलबाट लागियो। फुर्ती नहलाउ मेरो नि च्यालेन्ज छ।
हिँड्नु जान्छ हो।
जान्छ तलै।
बाटै छैन।
ए शिव, राम्रो बाटो छोडेर जङ्गलतिर आइयो। ओइ ओइ ओइ, पुरै चिप्लिन्छ त यार। यहाँ त माटै चिप्लो खालको रहेछ नि त, पुरै सरर चिप्लिरहेछ। ओइ यो कहाँको बाटो ल्यायो हामीलाई? के गर रे? छ बाटो?
दिदी अब बाइक जान्छ जाँदैन भन्ने कुरो हो।
आया
लगाइसक्यो एउटा।
आया, म लड्यो। उठाउनु त ठेक्नै सकेन नि, पाइट टाइट छ मैले भने नि त अघि नै।
किन डराएको तिमी चाहिँ अनि?
भने त्यो पाइट के छ कि?
लडेको नि कस्तो
छ्या।
यहीँ बस। अगाडिको ब्रेक त्यति नलिक, एक गियरमा राख, पछाडिको मात्रै ब्रेक हानेर ल।
गाइस लड्यो, ठेक्नै नसर लड्यो हो क्या। डटको बाटोमा म आएको छु अनि म नलडेर को लड्छ त? ओइ ओइ ओइ, पुरै चिप्लो छ त अनि।
पछाडिको मात्रै हान्नु, अगाडिको ब्रेक नहान्नु,
आमामामामा, बाटो नै पुरै चिप्लो छ। आया
नडराइकन पछाडि अगाडिको नहान्दै नहान, पछाडिको मात्रै जति पुग्यो नि टेन्सन नगर।
लड्यो नि।
अगाडिको ब्रेक हान्नु बिस्तारै बाइक छ अगाडि।
आया गाइस, नमिठो लड्यो। बिस्तारै है, मैले भनेको थिएँ नि, मैले आज पाइन्ट लाएको छ, छिटो खुट्टा झार्न सक्दैन, टाइट पाइन्ट भएर लड्छ होला भन्ने ठानेको थिएँ, जस्तो भनेको त्यस्तै भयो।
जाम।
हुन्छ, नमिठो लडियो है, एकचोटि भए पनि भुन्डो लाउँदाखेरि लड्यो भन्ने खालको नाम बस्यो। मैले यस्तै हुन्छ भनेर मैले माथि भ्लग इन्ड नगरेको, मुनि पुगेर मात्रै गर्छु भनेर जस्तो भनेको त्यस्तै भयो। भयो होइन, हुँदैछ। ए साथी ढोल्न मिस
ए बुढा कहाँ रहेछ? राजु
लड्छ यार, यहाँ त 100% हो।
जानु र आउनुमा गाह्रो छ नि। त्यही माथि एकचोटि लडिसकेर होला डर लाग्यो के। पुरै चेन क्या घत्र घत्र गरिरहेको छ चेन, हेर्नु त उफ्रिरहेको चेन पो किन?
त्यस्तै हो क्या अफरोडमा ब्रेक हान्दाखेरि।
हो त्यस्तो हो, ल ठिकै छ। उइ ओइ
ल टेन्सन नलिनु, अगाडिको ब्रेक चाहिँ नहान्नु,
के छैन।
पछाडिको ब्रेक नहान्नु।
पुरै यता र उता भइरहेछ टायरै बिचरा, म हिँडिरहेको छु होइन। हजुर ल यी केटाहरूले जबरजस्ती भयो नि काका छिराउने भयो छिराउने भयो मलाई है।
म हाल्छु भने लिन आउँछु है। ए आयो त अनि यत्तिकै त हिँड्नुपर्छ ल ल।
कता
हामी बाटो बाटो
यस्तो त बाटो छ गाइस, यस्तोमा बाइक ल्याएर हट तेरिका गाइस, हट तेरिका गाइस। यतिको त ठिकै हो, अघिको त लम्बो ओह्रालो चिप्लो है, गइगयो नि म त घसस। के गर्नु अब, अस्ति डट कुदाएको बाटो हो यो सबै, अहिले अब डुक कुदाइरहेको छु नि हुन्छ र।
उयो त राखिनु भयो
ल तान्नु, यहाँ त ओह्रालो छ। हाम्रो केटाहरूले चाहिँ बाइक ल्याएर आउँदैछ डट ल्याएको ठाउँमा है, ल हेर्दै गर्नु होला। चाहिँ यहाँ रमाइलो गरियो, निशानजीले अभियान भाइले बाइक उडायो है। अब आफू त उडाउन सकेको, उडाउन अघि नै गुडाउँदा नि सुधाइहाल्यो, के उडाउनु र,
एकचोटि यस्तै फोटो खिचौँ न बाइकमा बसेर,
खिचौँ न कसरी खिच्ने।
सबजना बस्नु न।
अनि अब मैले चाहिँ हामी फेरि नयाँ ठाउँ पनि अझै घुम्ने भयो, फर्पिङ पुलहरू पनि कता छ अरे त्यहाँ पनि जाने भयो। सो त्यसको लागि फेरि फेरि भ्लगलाई स्टार्ट गर्ने सोचेँ मैले है, न्यू भ्लग स्टार्ट गर्ने सोचेँ, किनकि नयाँ नयाँ फर्पिङ पुल कता हाइड्रो पावर के के छ अरे।
त्यस्तै बस्ने क्या, जस्तो छ त्यस्तै बस्नु।
अनि
गर न गर, तिम्रो गर न।
त्यसको लागि चाहिँ हामी फेरि न्यू भ्लग स्टार्ट गर्छु, तपाईँहरूलाई पनि देखाउँछु। अब यहाँसम्म आएपछि होइन, म सँगसँगै तपाईँहरूले पनि फुल इन्जोय गर्नु होला भन्दै सबैले रोजसु भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नु होला, गर्नुभएकोलाई thank you so much भन्दै नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। Love you all and bye bye.
बादल यो पहाड यी फुल।